नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
पैसा चाहिँ किन चाहियो नि?
घरमा चामल भुटुन मसला सबै सिद्धिएर किनौँ कि भनेर नि कृष्ण बाबु।
भनेपछि घरमा नुन मसला सकियो होइन त? ल यो 200 ले किनमेल गर्नु।
यतिले त के होला र बाबु, पुग्छ भने 1000 रुपियाँसम्म दिनुहोस् न।
1000 रुपियाँ? आजसम्म तिमीले लगेको पैसा फिर्ता गरेको रेकर्ड छ? त्यही 200 काम चलाऊ। अनि एउटा कुरो याद गर बुढीमाउ, संसारमा सबैभन्दा ठुलो कुरो पैसा हो, पैसा। यो पैसा कमाउन कम गाह्रो छ? माग्दै पाइन्छ। पैसा मागेर पाउने भए कमाउने दुःख किन गर्नु पर्यो? भान्सामा केही सिद्धियो कि माग्न आएको छ। यो पैसा जोसँग छ त्यसको मान छ, इज्जत छ, सम्मान छ। र यो गाउँमा पैसा छ भने सिर्फ मसँग छ, किस्नेसँग छ। बुझ्यौ काली बुढी? हिँडी पो सकेछ। पैसाको विषयमा दुई शब्द सुन्न नसक्नेहरू गरिब नभएर अरू के हुन्छन् त?
बल्छी, ए बल्छी,
के भयो? किस्नेले पत्याए?
खै पत्याए भनौँ कि पत्याएन भनौँ, जब 200 रुपियाँ दिएर त्यो पनि लाखै दिए जस्तो धाक छोड्दै थियो, म चाहिँ हिँडेँ।
ठिक गर्यो आमा, भेरी गुड भन्छ नि यसलाई। यो भाषण दिएर चाहिँ डड्याङ ड्याङ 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 बोल्नेहरूको विश्वास हुँदैन, नेताहरूको जस्तै। अनि यो 200 रुपियाँ दामले मरमसला भुटुन सुटुन ल्याउन पुग्छ त?
कहाँबाट पुग्नु?
ठिक छ आमा, तिमी पिर नगर, म मार्साब कहाँ गएर मागेर ल्याउँछु। हेलो नेप्स।
Hello hello.
हे तिर्का, कस्तो ठुस्सो परेर बोले के, त्यसरी नबोल न। यसरी चाहिँ नि हामी सधैँभरि रिसाइरहँदाखेरि घाटा ओर्ला हो र हामीलाई नै हुन्छ के।
खै कुन्नी के हो?
हे तेरिका नेप्स, त्यसो नभन न। मैले यो जिन्दगीमा चाहिँ नि भुलवश जानी नजानी तिमीलाई मन दुखाएको भए क्षमा प्रार्थी छु। ल हातै जोडेर, हातै जोडेर ल है, खुसी भए भयो। नेप्स हाँस्यो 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 हाँस्यो।
ल ल, धेरै नाटक नगर, एकचोटिलाई माफी भयो।
Thank you thank you thank you. अब नेप्स, यही मिलनको उपलक्ष्यमा एउटा डेट चाहिँ हान्नुपर्छ है।
खुब डेट हान्नु परेछ। अनि जान्छ कहिले नि?
कहिले हुनु? बेलुकी पख।
ल भाइ।
बाई भन्छु।
ए नेप,
के भयो?
तिमीसँग एउटा सानो कुरा माग्नु, तर भयो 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 नमाग भयो।
भन न के कुरा हो?
भयो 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 भयो, तर यो हाम्रो माया प्रेममा आर्थिक कारोबार नघुसाउँ होला।
कस्तो केटा रहेछ, भन्दै नभनी गयो, भने अब भइहाल्थ्यो नि।
हेलो सबु, भाँडा माझिरा
होइन, भात खाइरहेको।
कस्तो च्याठेको,
आँखा देख्न छोड्यो क्या हो? भाँडा माझेको देख्दा देख्दै पनि के भाँडा माझेको हो भनेर सोधिरहने।
कस्तो जर्केर बोले त नि। हे राम्रो मुखले भने के जान्थ्यो?
राम्रोसँग बोले भइगयो नि। अस्ति मलाई चुच्ची र सुच्ची भने होइन, किन बोल्दिनँ राम्रोसँग?
नबोले नबोलोस्, केही छैन। मार्साब, हेलो मार्साब, भित्रै।
भित्र आइज, भित्र। के भयो?
ए चामल केलाउँदै सानो एउटा सानो सल्लाह गरौँ भनेर।
अर्का खाटा आएछ, थ्याच्च बसिरहेको छ मान्छे, घर गएर खाटा बस्नु हुन्न भन्ने थाहा छैन?
ए सर नभन्नु न, सुन्नु न, 1000-1500 रुपियाँ दाम होला त।
किन चाहियो नि फेरि तँलाई 1000-1500?
घरमा सबै थोक चामल स्यामल भुटुन मसला सबै सुवा सकिएछ कि पकाउनु केही पनि छैन।
घर नुन चामल सक्यो कि मास्टरका घर?
त्यो नभन्नु न।
घरमा पैसा सिधेपछि दायाँ बायाँ यताउता कहीँ सोच्दैन है, सिधै मास्टर छ त्यहीँ गएर माग्ने हो।
उता किन दाइका नि माग्न गएको थिएँ आमा, 200 रुपियाँ दाम दिएर भटटटट भाषण छाट्यो अरे। त्यसले फेरि पुगेन नि त, त्यही भएर यता आएको।
तँलाई त कसले पत्याउँछ नि? दे
नभन्नु न।
काम लगाउनु पर्छ यसैलाई अब के।
जे होस् मास्टरनीको भन्दा मास्टरको मन चाहिँ हो है ठुलै। ए होइन, हजुरको नि छ क्या ठुलो छ। तपाईँ पनि कस्तो ल्याउँ,
They they master master नि
दुईजनाकै ठुलो यात्रा यात्रा।
त्यहाँ काम गर्दाखेरि फेरि आएर चुप्प लगाएर भने काम गरिदिनु पर्छ नि त्यहाँ फेरि।
ल ल ल,
उही गनेर दिन दुःख त हो नि।
ए कस्तो ला भनेको। अब टक्क तल गइन्छ, पसलबाट मर मसला सबै थोक चामल सामल सब किनिन्छ।
हेर नि त्यहाँ पैसा पाएपछि कस्तो गर्छ। त्यो मन जानु छ तल अहिलेसँगै जाउँला।
बिस्तारै आइज लड्नु। धेरै पछि मन्दिरमा भगवानको दर्शन गर्न गएर होला, कस्तो मनै शान्त भएको छैन नि?
हो नि आमा, मलाई पनि कस्तो खुसी लागिरहेछ।
अब तिमीहरूलाई शान्त लाग्यो, खुसी लाग्यो होला, आफूलाई त नरमाइलो लागेको छ।
हेर न हेर यिनले बोलेको, पापी। मन्दिरमा गएर पूजा गरेर आउँदा नि काहीँ नरमाइलो हुन्छ?
हेर न हेर, यो भाङ्रे कुरै नबुझिकन सन्के कि मन्दिरमा गएर पूजा गरेर आउँदा नरमाइलो लाग्यो भने हो र मैले त त्यो मन्दिरको फोहोर मैला अव्यवस्थित देखेर पो नरमाइलो लाग्यो भनेको त।
पहिले त्यसो भन्नु पर्थ्यो नि त, मलाई के थाहा त अनि।
अब भन्न पाउनु पर्यो नि, आफ्नो कुरो राख्न पाएको छैन, अघि टिप्पा टिपिहाल्छ यस्तो।
ह्या, बाटोमा पनि कति बाज्दै हिँडेको।
तेरी आमाको घरमा किचकिच त यत्तिकै छँदैछ, बाटामा हिँड्दा पनि
अब त्यो सबै कुरा
छैन छैन।
यस्तै छ क्या।
होइन। बहादुर दाई भाउजू के को फतफतो बाटा फेरि के हो?
के हुनु नि मास्टर साहब, बुढाबुढीको यसो गनगन। आज धेरै दिनमा त माथि मन्दिर गएका, त्यो मन्दिरमा फोहोर मैला देखेर त मलाई दिक्कै लागेर आयो मास्टर साहब।
त्यस्तो फोहोर छ है?
एकदम फोहोर छ। बरु यसो गरौँ न मास्टर साहब, हामी सबैजना मिलेर त मन्दिर सरसफाइ गरौँ न।
त्यो त कुरा ठिकै हो।
ठिक हो ठिक हो, मन्दिर मात्रै होइन क्या, बाटो घाटो कुवा सुवा सबै फोहोर भइरहेछ मार्छाप, सबै थोक सरसफाइ गरौँ ल। सही भन्नुभयो तपाईँले, होइन मार्छाप?
होइन मार्सेप मात्रै भनेर हुन्छ,
के गर्नु पर्यो त?
छलफल गर्नु परेन, त्यसै हुन्छ।
छलफल
बरु किसन दाईकोमा जाउँ, अहिले गएर त्यहाँ बसेर छलफल गरौँ, त्यसपछि के के गर्ने हो त्यहीँ निर्णय गरौँ।
सही कुरा हो। अनि यो क्याट क्याट चाहिँ के गर्ने हो?
के क्याट क्याट भन्छ?
हजुरले दिनुभएको थियो नि त्यो।
ए बाटोले पठाइदिएन।
ए बाटु, यो हाम्रो आमालाई लडिदिए ल।
आमा यो लिनु त। ए हुन्छ हस्।
ल हामी चाहिँ लागौँ उता किन्दा चाहिँ।
ल ल हामी जाउँ।
ल हेर, यो बल्छी मास्टरकोमा पैसा माग्नु गएको यति बेलासम्म आउँदैन, कहाँ चाहिँ गयो होला?
मान्छे मात्रै नआएको हो आमा। ए पैसा त आइसक्यो।
होइन के भन्छ यो नानी?
हो क्या आमा, बल्छी दाइले हाम्रो आमालाई दिनु भनेर पठाउनु भएको लिनु।
ए अनि हाम्रो बल्छी चाहिँ खोइ त?
बल्छी दाइ त कृष्ण अङ्कलकोमा मिटिङ गर्दै हुनुहुन्छ।
भनेपछि मन्दिर, बाटो घाटो, कुवा सबै सरसफाइ गर्नुपर्ने भयो होइन त?
हजुर कृष्ण दाई, साह्रै फोहोर छ मन्दिर।
बाहिरका मान्छे दर्शन गर्न आयो भने त नि हाम्रो गाउँकै बेइज्जत हुने भयो।
सरसफाइ गर्ने कुरा त ठिकै हो, तर कसले गर्ने सरसफाइ?
अहिले आएर मान्छे मलाई ठ्याक्कै ठिक लाग्न छोड्यो। अहिले दिन्छु गाला साला रननन हुने गरी। अनि गाउँमा यत्रो मान्छे छ, कस्तो कसले गर्ला सरसफाइ? हरेक घरको एकजना आफै आफै जाने गर्ने नि, हामी छैनौँ? घरको एकजना जान सकिँदैन?
सकिन्छ सकिन्छ।
अब कुरो त ठिकै हो मास्टर साहब, अब कोही घरको चाहिँ कोही पनि गइदिएन भने के गर्ने?
अब के गर्नु नि, कसैको घरबाट गएन भने एकजनाको 1000 त्यसै पर्यो, जरिमाना 1000 पर्यो, 2000 लिनुपर्छ कि कसो बस्दै दाइ?
सही भन्नुभयो मास्टर साहब, जसको घरबाट एकजना पनि आउँदैन नि त्यसले 1000 जरिमाना सहित 2000 रुपियाँ तिर्नुपर्छ। सबैजना सहमत होइन त?
ल सबैजना सहमत।
भनेपछि सुरुमा मन्दिरको सरसफाइ गरिने भइयो।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बल्छी म आफै राइट, राजु मास्टर राइट, बहते दाई राइट, पाङ्रे राइट।
मास्टर यहाँ
ठिक छ, यहाँनिर अलिकति भइरहेको छ। यो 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 यहाँ हो। हेलो मार्छ, त्यहाँ हेर्नु त कस्तो गज्याङ्ग भएर बसेको, त्यो त फाल्नु न के यार। हो बहते काका, अलिअलि राम्रोसँग, अलि राम्रोसँग। मार्छ यतातिर पनि छ फोहोर, यतातिर यहाँ त, यहाँ आउनु यहाँ। हेलो यहाँ फोहोर यता पनि फाल्नुहोस् है। भएन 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 भएन, हैट तेरिका। के हो, मलाई चाहिँ थकै नै लाग्यो। गर्नु गर्नु काम गर्नु।
ए तँलाई थकै लाग्यो? अनि तैँले के काम गरेको छस् थकेला?
के काम गरेको छ र? यत्रो विधि चाहिँ नि सब बिहानलाई ओराइ पराइ गरेको छु, काम गरेँ होइन? यो पनि काम हो नि, कुरा गर्ने चाहिँ मार्छ।
खुरुकन काम गर, खुरुकन काम गर,
काम गर। अनि मैले काम गरेँ नि यो कलम कापी फेरि कसले लिन्छ र?
जसले लिन्छ त्यो भएमा राख।
काम गर्न आएको मान्छे कपी च्यापेर लन्ठङ लन्ठङ हिँडिरहेको छ तल
राख्ने त फेरि नराम्रो यताउता फोहोर मैलो लाग्छ कि।
चुप लाएर राख नि त्यहाँ, काम गर।
गरिहाल्छु नि, कस्तो करा हो।
अनि मास्टर काम गर्न घरको एकजना आउने भन्थे, कृष्ण अङ्कलको त कोही पनि आएन, आउँदैनन् क्या हो?
आए हो आए, बाउ होइन छोरी नै आइसके।
कति राम्रो, तिम्रो बाउ आएको भन्दा चाहिँ तिमी नै आएको एकदम राम्रो छ कि होइन मार्छ? अब सँगै काम गर्नु आऊ।
सँगै काम गर्नु त हुन्थ्यो के बल्छु, तर म यहाँ काम गर्न आएकै होइन।
काम गर्न आ होइन अरे, के भन्छ नि?
अनि के खान आयो त? काम गर्नु नआउँदा त फेरि जरिमाना लाग्छ, थाहा छ कि छैन?
तपाईँले ठिक भन्नु मास्टर, मलाई बाबाले जरिवाना सहित 2000 तिर्नु भनेर पठाउनु भएको छ। के लिनुहोस्, कसले लिनु हो?
मैले लिने त होला नि पैसा, तर यो पैसा भन्दा नि नेप्स बाबालाई काम गर्ने पठाए राम्रो हुन्थ्यो नि।
यसरी कुटो कोदालो बोकेर मन्दिरमा सफा गर्न आउन त मेरो बाको इज्जत दिँदैन।
इज्जत चाहिँ दिँदैन अरे,
त्यही भएर बाबाले पैसै पठाउनु भएको हो।
राम राम राम, इज्जत मन्दिरमा आएर सरसफाइ गर्नलाई इज्जतले दिँदैन।
खै अब मलाई बाबाले केही भनेर पठाउनु भएको, मलाई केही थाहा छैन, बाबालाई नै भन्नु।
हेर न के हो यो?
ठिकै छ नि त, ठिकै छ। अब पैसा दिएर गइसक्यो मान्छे ठिकै हो।
पैसा दिएर मात्रै हुन्छ?
मसँग के जङ्गे त?
हामीसँग छैन पैसा।
तपाईँको ल यो पैसा तपाईँले राख्नु ल, मलाई पो कति नै खाम्ला जस्तो गर्दैछु।
पैसा मलाई नभिडाइ, पैसा दिएर मात्रै हुन्छ?
कसरी हुन्छ त्यसरी?
ल ल अब आएन त अब के हुन्छ, काम गरौँ न हामी चाहिँ। ल कोही कोही काम गरौँ ल। कता मेरो काम?
कता हो मेरो
काम गरौँ त, काम गरौँ अब। ल नआउनेलाई नआउँदिन।
हेर मास्टरनी बहिनी, अर्थ काम भने त त्यस्तै हो। यो मन्दिर सफा गर्ने काम चाहिँ हाम्रा बुढाहरूले साह्रै राम्रो गरे है।
त्यही त नि प्यारी दिदी। अनि साँच्ची यो मन्दिर सफा गर्न चाहिँ गाउँको सबैजना गएको छन् र भने?
किन नजानु नि, प्रत्येक घरबाट एक एकजनाको दरमा गइरहेका छन्।
मान्छे नै आएको भए हुन्थ्यो भन्दै थियो बाबा।
तिमीहरूले भनेर हुन्छ रे?
अनि प्यारी दिदी, घरको एक एकजना गयो भने होइन त मन्दिर सफा गर्न। कृष्ण अङ्कल र निवृत्ति त यतै हुनुहुन्छ त।
हुन त हो नि। कृष्ण दाई, अनि हजुरहरूको बाउछोरी त यतै हुनुहुन्छ, मन्दिर सफा गर्न जानु भएन?
कहाँ मन्दिर सफा गर्न जानु? जरिवाना सहित पैसा पठाइदिइसकेँ मैले।
पैसा पठाएर मान्छे गए जस्तो हुन्छ त कृष्ण अङ्कल?
त चल्ला किन जान्ने भयो कि? पैसा भएपछि सबै थोक हुन्छ। बढ्ता बाँकी छस्। हिँड छोरी।
ए आमा हो, यो कृष्ण दाइले कत्रो विधि धनको घमण्ड भयो।
त्यही त भने, अब पहिला पहिला त यस्ता थिएनन् तिनी, होइन? अहिले चाहिँ कसरी भयो यस्तो?
जसरी भए पनि भए, सबै इतिवृत्तान्त तिमीहरूलाई भन्नुपर्छ भन्ने छ?
त्यसो भनेर कहाँ हुन्छ कृष्ण दाई?
के गर्ने त?
ल कस्तो चर्क्या तपाईँ? यही ठाउँमा मिटिङमा बस्दा के भनेको थियो? घरको एकजना जानुपर्छ भन्दा हुन्छ भने होइन, अहिले नजाने?
अनि
बाबा नगए पनि जरिवानाको पैसा सबै दिनुभएको छ त, यसमा च्याटिनु पर्ने के कुरा छ मास्टर?
यो पनि ठिक हो है, नेप्सले जे भने त्यो पनि राम्रो।
त नगर है, त खबरी नगर। अझै पनि कुवा बाटोघाटो सरसफाइ गर्न बाँकी छ। अब पनि घरबाट कोही गएन भने अब 2000 होइन, अब 2000 होइन, जरिमाना मात्रै 5000, 1000 मान्छेको पनि 6000 लाग्थ्यो। ल जा, कसैलाई केही भन्नु छ? छ?
छैन, सहमत,
छैन, पूर्ण सहमत, पूर्ण सहमत छ। ल
जरिमाना 5000, एकजनाको 1000, 6000 रुपियाँ तिर्नु।
ल ल
ल, पुरै भयो है त, ल ल, कसरी नतिर्दा रहेछ 6000।
फाइनल भयो।
ल ल
दिदी, त्यो कृष्ण अङ्कल त कस्तो ठुलो मान्छे बनेको है।
पैसाले चढ्या नि।
त्यही त होला नि, अलिअलि पैसा छ, ठुलो मान्छे पल्ट्या होला नि। होइन, तिनीहरू मन्दिर सफा गर्न गएका अहिलेसम्म आएनन्?
कहाँ मन्दिर मात्रै सफा गरिरहनु, मन्दिर सफा गरेर पनि उहाँ कुवा सफा गर्न गयो होला नि।
लाग्ला है बल्छी।
ल बिस्तारै गर्न, बिस्तारै गर्न।
होइन, यो कृष्ण दाइ चाहिँ उहाँ माथि मन्दिरमा त्यत्रो भन्दा पनि यो पँधेरो सफा गर्नु पनि नआउने भयो है।
जरिवाना सहित बाले पैसा पठाउनु भएको छ। कसले लिने हो यो पैसा? लिनुहोस्।
अब पैसा त मैले त लिने होला नि।
यो त अति भयो नेप्टी, तिम्रो घरमा मात्रै छ पैसा? घरमा मान्छे सुतेर बस्ने अनि पैसा पठाउने जरिमाना भन्दै पैसाले सब थोक हुन्छ?
तिम्रो घरमा मात्रै छ पैसा, हामीसँग चाहिँ छैन। काम साम छैन, घरमा लम्बसार लाएर सुतेर बसिया छ, काम गर्ने बेला पैसा पठाएको छ। त एउटा खुरुको जा भनेर भन्छन् अरूले, तिमी जाऊ अरू जाऊ। छोडिदिनु, अब के गर्ने त, अब यस्तै पऱ्यो, अब आयो पैसा तिर्यो त अब।
के को छोडिदेऊ छोडिदेऊ, यो जतिखेर पनि छोडिदेऊ छोडिदेऊ भन्छ, तेरो पो केही पर्छ होला र छोडिदेऊ छोडिदेऊ भन्छ। पैसा पठाएर सामाजिक काम हुन्छ, मान्छे आउनु पर्दैन।
हामीले सक्दैनौँ पैसा तिरेर घर सुत्न।
हामीले सक्दैनौँ घर चाहिँ सुतेर पैसा तिर्न
भनेको। कसो पैसा छैन रे आउँछस् काममा, पैसा तिरेर हुने भए हामी पनि घर बसेर पैसा तिर्दिन्थ्यौँ।
त्यही भन्नुभयो थियो। चिन्ने त्यस्तो पाइँदैन। टिप्दैछु
त्यो पैसा लगेर जस्ता तस्तै फिर्ता गर्थ्यो त्यसको पैसा। हामी पनि गरिँदैन काम, होइन? हामीले मात्रै खाने अरे कुवाको पानी कस्तो मेरो कोदालो
मुखमा फाल्दै मुखमा पैसा।
घरमा बसेर पैसा पठाइन्छ, म पनि घरमा बसेर पैसा पठाउँछु।
ल हिँड हिँड,
गरिँदैन काम छ।
उसो म पनि पठाउँछु।
ल अहिले के पारा हो यसको, जतिखेर पनि टिकटाक बनाएको छ टिकटाक बनाएको छ। ओइ तेरो बाउहरू उहाँ काममा गएका छन्, भोकायो होला, जा त खाजा बना लगिदिनु पर्यो।
खाजा साजा बनाउन सक्दिनँ म, लगिदिनु भए आफै बनाएर लग्यो हुन्छ।
होइन के अचम्म होला, आज भोलिका छोराछोरीहरू किन यस्तो टुप्पेका? ए
ल है बल्छी मास्टर साहब, म चाहिँ लागेँ घरतिर।
ल आइपो सकेछन् त, अनि सबै काम सक्यो?
कहाँबाट सकिनु सबै काम, त्यो मन्दिर र कुवा चाहिँ साफ गरियो, बाटो बाँकी नै छ नि।
अनि त्यो चाहिँ किन बाँकी राख्यो नि?
अब कोही आउने कोही नआउने, गाउँको ठुलो बडो भनौँ त त्यो कृष्ण दाई चाहिँ घरमा सुतेर बस्ने, पैसा पठाउने, पैसा पठाएर काम हुन्छ? काम गर्न त मान्छे आउनु पर्यो नि। सामाजिक काममा त सबैजना उपस्थित भए पो काम राम्रो हुन्छ। अब आएन भनेर रिसाएर सबैजना हिँडे, म पनि आएँ नि।
ए भनेपछि बाटो चाहिँ सफा गरेन होइन मास्टर बाबु?
अह गरिएन। हाम्रो चाहिँ घरमा कामै नभएर सामाजिक कार्यमा कहाँ हो र? त्यो किस्ने चाहिँ जतिखेर नि केही काम भन्ने बित्तिकै पैसा पठाएछ, अनि त्यो पैसाले काम गर्छ? अचम्म छ।
त्यही त भने त मलाई पनि रननननन रिस उठिरहेको थियो, पैसाको धाक देखाउँछ काहीँ नभएको सोसा कि।
ओइ कतले के भनिस् अरे? बोल्दा विचार पुर्याएर बोल, तेरो जिब्रो सिब्रो थुत्नु नपरोस्।
बल्छी बाबु केही भन्न मन लाग्छ भने भने यो विषयमा।
मलाई केही लाग्छ छैन।
के लुकी लुकी फेरि के? यताबाट हेर्न, भिजा मुसो जस्तो गर्छ।
तिमी पनि नबोल मास्टर, म नगए पनि जरिवाना सहितको पैसा पठाएको छु मैले। अरू कुरो थाहा छैन मलाई, यसरी घर घरमा जम्मा भएर मेरो कुरो काट्ने होइन, याद गर।
ओए त के खाने दुलोभित्र छिराने?
को छिर्यो दुलोभित्र, को छिर्यो डरा भने यहाँबाट त्यहाँ जाँदा डरा हुन्छ। मलाई कम रिस उठिरहेको थियो, मैले मनलाई भो बाबु भो बाबु छोड्दै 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 एकपल्टलाई छोड्दै माफी दे भनेको, नत्र म यो हुन्छ नि कम्पु कराते भन्छ नि, या या गरेर या अर्कोपल्ट घुमेर या या दिन्थेँ म।
के भनिस् अरे? कम्फु कराते खान्छस् अरे मलाई?
मार्छ ए मार्छ
बाबु, यता यता के भयो?
ए माथि पुग्यो।
किन दुलो छिर्नु भनेर माथि आएको?
लौजानी खुट्टै भाँच्यो क्या
ओए किस्ने, किस्ने, ल ल ल बाबु भोलि खेताला आइज है। ल मेला भनेको
यो किस्ने सिस्नेले झन्डै मारेको थियो मेरो छोरालाई, दुख्यो नि।
किन दुखेन त? उहाँबाट थेचार दिएको फर्सी भए बड्याङ्ग फुट्थ्यो होला।
गयो त्यो कति
गयो त्यो रे। छि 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 छि, कति छेर्रो होला तपाईँ। भागेर उहाँ माथि गएर
भागेर गएको हो, आफ्नो घरको झ्याल ढोकामा जाँदा भागेर गएको हुन्छ, सानो दिन लगा नि।
ल ल भयो मास्टर बाबु, अब यो सामाजिक कार्य सारेमा लाएर भएन, यसलाई एउटा पैसा आउने काममा झुन्ड्याइदिनु न।
ओए पैसा आउने काममा झुन्डिन्छस् त?
झुन्डिने हो मार्छ, झुन्डिने हो।
ल ठिक छ, ल तल खेतबाट पराल ल्याउनु छ, म तँलाई ड्राइभर बनाइदिन्छु।
ड्राइभर
अच्छा, ड्राइभर हुनलाई बल्छी बाबुको लाइसेन्स छ त नि?
बिना लाइसेन्सको ड्राइभर, बी ड्राइभर।
लाइसेन्स बिनाको बी ड्राइभर।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ध्रुम ध्रुम ध्रुम
के धुर धुर गरे गाडामा बसेर। ल अब यो गाडा लिएर जाने, खेतबाट पराल बोकेर आउने।
पराल बोक्ने। अनि दिनको चाहिँ कति हो त मार्छ, कति हो?
दिनको दिउँला नि 100 रुपियाँ जति।
100 रुपियाँ? अलिअलि बढाउनु मिल्दैन?
के को 100 रुपियाँ मात्रै हो र? त्यही त बढी भइरहेको यहाँ।
80 भनेको थियो उसले, उसले 50 भनेको थिए, मैले थप्दिएँ।
100 रुपियाँ, 80 रुपियाँ, 50 रुपियाँ। तै तपाईँहरूको घरमा चाहिँ नि 7-8 वर्षको बच्चा रहन्छ, नत्र त 30 रुपियाँ काम गर्नुपर्ने थियो है। घट्दै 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 ल सुरु गरौँ।
ल अगाडि बढ, राम्रोसँग चलाउने फेरि उल्टाउलास्।
ल ल तपाईँहरूले पनि कसको ल्याइदिया हो होइन?
ल अब राम्रोसँग खेतबाट पराल लिएर आउने है।
हजुर हजुर।
राम्रोसँग चला। ल ल जाउँ ल। यति भएपछि चलाउँछ ठिकै।
चलाउँदो रहेछ।
अब यति भएपछि त्यसले गाडाले पराल पनि बोक्ने भयो नि त।
त्यो त हो बुढो, फेरि त बल्छीले पराल ल्याएर जहाँ पायो त्यहीँ राख्ला नि, राख्ने ठाउँ चाहिँ देखाइदिन पाए हुन्थ्यो। फेरि जहाँ पाए त्यहीँ राखेर सार्दाखेरि दोहोरो काम हुन्छ क्या पछि।
तेरो कुरा पनि ठिकै हो है। तिमीहरू बस्दै गर, म त्यसलाई पराल कहाँ राख्ने भनेर आउँछु।
ल ल,
कहाँ गयो त्यो? ए बुढी म उहाँ रहेछन् है। ल काली आमा साग टिप्दै हो।
हजुर
अब यहाँ आउनु, म तपाईँलाई एउटा काम यहाँ भन्छु। यहाँ आउनु त। त्यो बल्छीले गाडामा पराल ल्याएपछि यहाँ ट्याक्क यहाँ कुनियो लाउने भन्नु है।
के मास्टर बाबु? हजुर हुन्छ हुन्छ, बरु कतिखेर आउने हो कुन्नी?
त्यही त भने अहिलेसम्म एक खेप त ल्याउनु पर्ने हो, कति ढिलो गर्यो त्यसले। अनि के गरिरहेछ कुन्नी?
जाऊ ए जाऊ।
ल बाबु बल्छी, ल हामीलाई जसरी भए पनि सदरमुकाम पुर्याइदियो त बाबु।
हजुर पुऱ्याइदियो।
खुट्टा लिएर हिँड्न त साह्रै गाह्रो भयो।
कुरो त ठिकै हो पहते काका, मलाई अलिअलि खर्च पनि हुन्थ्यो, तर मार्छापले देख्यो भने मेरो त फेरि करङ भएको छ नि त।
किन
यो परल चाहिँ नि तँलाई माथि ल्याइदियो भनेको कहाँ यहाँ चाहिँ नि यस्तो बनाएर हिँडेको भन्छ। ठिकै छ,
कहाँ ढोकेर हेर्छ त मास्टरले बाटामा?
ओह्रालोमा सहिलै छ, ब्रेक हान्न पर्छ ब्रेक।
ल ल ल ल बाबु बिस्तारो बिस्तारो है।
तर सुन्नु त, यो ओह्रालोमा के हो के हो कहाँनिर यो तिनजनाको 300 रुपियाँ दाम चाहिँ पहिला पाऊँ त।
ए बाबा उहाँ पुगेपछि दिइहाल्छु नि हौ।
त्यस्तो कहाँ हुन्छ चाहिँ नि यहाँ। अब जागिर चाहिँ नि पुरै धरापमा राखेर परल बोक्ने हिँड्ने मान्छे परलको चाहिँ नि तपाईँहरूलाई जाडो होला भनेर माथिबाट यस्तो हालीभरि लिएर हिँडिरहेको छ, छानो हालिल्याउनु पैसा त चाहिन्छ।
ए परचक्री जस्तो नगर्न हौ बल्छी,
हे तेरिका त्यसो नभन्नु न, गाडीमा चढ्दा पनि त बिचमै खलासीले उठाउने हो नि, ल्याउनु ल्याउनु।
कस्तो परचक्री जस्तो गरेको यसले त।
ए त्यसरी हुँदैन, नत्र झर्नु भयो झर्नु।
देऊ न त, देऊ देऊ देऊ,
अहिले मार्साबले देख्यो नि मेरो चाहिँ जिन्दगीको सवाल छ।
ल ल ल ल ल ल ल ल
झर्नु नभन न बल्छी बाबु।
ल
त्यही त।
ल पहिलो कमाइ हो यो। अनि एउटा कुरा सुन्नुहोस् है, सुन्नुहोस् है, मार्साबलाई मैले यसरी पुर्याइदिएको परल बोक्न छोडेर नभन्नु होला।
पहिलो अरे मोरे काटे पनि
त्यही त।
सही हो, जाउँ त।
भन्दिनँ नि हौ। जाउँ।
ओह्रालोमा अलिक ब्रेक लाउनु पर्छ।
ओ डाका
मारिगो नि यो मुरकुटा बल्छीले मरे आमा। प्यारी, ए छोरी, मारो है मास्टर साहब, बचाउनुहोस् मलाई।
तँलाई कतले
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
भयो भयो,
दुखिरहेछ,
दुखिरहेछ नि यहाँ अहिले त यसो बाहिरी दुखाइ मात्रै भयो जस्तो देखिन्छ, जिउ सबै थिलथिलो भएको छ नि।
हस्पिटलै लानुपर्ने भयो नि।
खै
तिमी अगाडि थियौ, हामी त साइडमा भएर फुत्तो फुत्तो हाम फाल्यौ, तिमी अगाडि भएर झ्याम्मै गरेर ठोक्यौ नि।
होइन, लड्या भन्नुहुन्छ, झर्या भन्नुहुन्छ, फुत्रुको खस्या भन्नुहुन्छ, चोटपटक त राम्रै छ त, कहाँ खाटबाट खस्या? अहिले दिन्छु। अनि खाटबाट झरेर यत्रो चोट हुन्छ त? खाटबाट कतिचोटि झरिस् होला, चोट लाग्छ कतले नि? उहाँ गाडामा लगेर सिधै लगेर जाग्दैछ।
गाडामा जाग्दैछ।
अब के भन्नु, यसको त मलाई त अनुहार पनि हेर्न मन छैन, के भन्नु, क्या हाने त यहाँ फेरि?
होइन अब झुक्केर हो नि त, जानी जानी होइन नि त, ब्रेक फेल भयो त, अब के गर्नु अब यसलाई?
सबै यसले हो नि। हेर बिचरा, अब यहाँ हेरेर नबस मलाई, कसरी लाने हो डोको सोको ठिक पार्छ।
कहाँ लाने?
लानु परेन हो हस्पिटल? कहाँ लाने भन्छ अझै।
म ठिक पार्छु, हस्पिटल लैहाल्ने लैहाल्ने।
होइन, मान्छे यसरी घाइते भएको छ, गाउँमा सबैले थाहा छ, हस्पिटल लानुपर्ने अवस्था आएको छ यहाँ। यस्तो बेलामा त्यो कृष्णको भन्नु त आउँदैन क्या हो।
प्यारी दिदी, बाबा त आउनु भएन, पैसा चाहिँ पठाइदिनु भएको छ, लिनुहोस्।
हस्पिटलसम्म पुर्याउनलाई मान्छे बोकेर लानुपर्छ, यहाँ मान्छे पुगिराखेको छैन, यहाँ पनि पैसै।
छोरी, म त मर्छु होला जस्तो छ छोरी, हस्पिटल लानु पर्ने छ मलाई। मास्टर, बखतेहरू को को छन् खबर गर्नु, म त मर्छु होला।
बाबा चिन्ता नलिनु न, म छु त।
जा न छोरी जा।
भगवान्, के भयो होला? यस्तो रात परेछ, कहाँ लिएर जाने होला? कोही उठ्छन् कि उठ्दैन? मार्सा, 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 एकैछिन बाहिर आउनु। मार्सा, एकछिन आउनु न।
के भन्यो नेप्टी किन हतारेकी?
हेर्नु न बाबालाई के भयो के भयो, हस्पिटल लानु पर्ने भयो अहिले नै। हेर्नु न
के भयो त?
बगते काका, बगते काका, बगते काका,
को हो?
सुन्नु न,
के भयो?
हेर्नु न बगते काका, बाबाले के भयो के भयो हेर्नु, एक्कासी सिकिस्तै पर्नुभयो।
मरे म त। आइ छोरी, कोही छिमेकीहरू छिटो हस्पिटल लैजान मलाई, म मरे।
छिमेकी त कोही पनि आएनन् बाबा।
ए, सबैले पैसा पठाइदिएका छन्। हामीले जीवनमा पैसा नै सबैभन्दा ठुलो कुरा हो भनेर सोच्यौँ, तर त्यो गलत रहेछ बाबा। पैसाले सम्बन्धहरू किन्न सकिँदैन रहेछ बाबा, साथ पाइँदैन रहेछ।
मैले पैसालाई नै सबै थोक ठाने, तर होइन रहेछ छोरी। पैसा भन्दा ठुलो सम्बन्ध र छिमेकी नै रहेछन्।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा।